अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ त्यसले सुनोस्। आमेन। मत्ती 13:40-43 पदसम्म यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पहिलो पत्रको 2 अध्यायको 3-6 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ उहाँमा रहनुहोस्। लेखिएको छ धर्मशास्त्रमा, यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौं भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुट हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चालचलन अनुसार चल्नु पर्छ। आमेन। यो पत्र प्रेरित यूहन्नाले विश्वासीहरूको केन्द्र मण्डललाई पुनः पुष्टि गर्ने उद्देश्यले लेखेका हुन्। यसो भन्दै या त हामीले ठिक सिद्धान्त, आज्ञाकारिता र प्रेम दर्शाउँ जसले सबै विश्वासीहरूको चरित्रलाई बुझाउँछ, या त हामी सच्चा विश्वासीहरू नै होइनौँ। परमेश्वरलाई जान्नु र उहाँसँग सङ्गतिमा रहनुको प्रमाण चाहिँ विश्वासीहरूले उहाँका आज्ञाहरूलाई पालन गर्नु हो। हामीले ख्रीष्टको बारेमा जान्नु र ख्रीष्टलाई जान्नु बीचको भिन्नता बुझ्न आवश्यक छ। यो चाहिँ ख्रीष्टको विषयमा जानकारी बटुल्नु मात्र होइन, तर ख्रीष्ट आफै जसमा उद्धार छ उहाँलाई घनिष्ठ रूपमा उद्धारकर्ता भनेर चिन्नु अनि विश्वास गर्नु हो। हामी आफैले उनीहरूलाई नचिने तापनि हामीले धेरै महान व्यक्तिहरूको बारेमा धेरै कुरा जानेका हुन्छौँ। प्रेरित यूहन्नाले हाम्रो आज्ञाकारिता र परमेश्वरप्रतिको हाम्रो प्रेमलाई पनि जोडेका छन्। परमेश्वरप्रतिको सिद्ध प्रेम आज्ञाकारितामा झल्किन्छ र यही आज्ञाकारिता र प्रेमको उपस्थितिले हामी येशूमा रहेको कुरालाई पुष्टि गर्दछ। ईश्वरत्वसँगको सच्चा सङ्गति उहाँका आज्ञाहरूसँग तालमेलमा रहेको जीवनले प्रमाण गर्दछ। येशू हिँडे जस्तै हिँड्नलाई हामी उहाँको नजिक रहेर सुरु गर्नुपर्छ। हाम्रो कर्मले आज्ञाकारिता र प्रेमलाई दर्शाउन पर्दछ ताकि परमेश्वरको प्रेम हामीमा प्रष्ट रूपमा देखिन सकोस्। यसको अर्थ विश्वास योग्यता साथ हिँड्नु, अनुशासितसित रहनु र हामीले गर्ने सबै थोकका आज्ञाकारी हुनु हो। हामी यस्तो जीवन जिउने प्रयास गरौँ जसले येशूको प्रेम र परमेश्वरप्रतिको भक्तिको देखासेखी गर्दछ। कारिता र विश्वास योग्यतामा हिँड्न अनि प्रेमको साथ अरूसम्म पुग्नलाई मलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। फोन मार्फत अथवा मेसेजबाट पनि तपाईँले बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको, परमेश्वरलाई, येशू ख्रीष्टलाई विश्वास नगर्नुभएको, नचिन्नु भएको तपाईँहरू जतिजना हुनुहुन्छ, आज तपाईँले कार्यक्रम यत्तिकै सुन्नुभएको छैन, तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ। यो कार्यक्रम मार्फत येशू ख्रीष्टले तपाईँलाई भन्दै हुनुहुन्छ, ममा विश्वास गर, मलाई विश्वास गरेर तिमीले उद्धार अनि मुक्ति पाउनेछौ। तपाईँले येशूलाई मेरो प्रभु र मुक्तिदाता भनिकन जब ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, अनि त्यो मुक्ति तपाईँको लागि सित्तैमा छ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। यसकारण अबेर नगर्नुहोस्, ढिला नगर्नुहोस्, नअल्मलिनुहोस्, तर येशूलाई नै मेरो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
मैले सोचेको जस्तो हुनु पर्ने, मैले रोजेकै चाहिने, मैले खोजेको जस्तो हुनु पर्ने, मैले रोजेकै चाहिने, छैन कोही बराबरी यो संसारै भरि, छैन कोही बराबरी यो संसारै भरि। म आफ्नो धुनमा दुनियाँ नचाहुने मान्छे, सब मारेर आफ्नो इगो पचाउने मान्छे। म आफ्नो धुनमा दुनियाँ नचाहुने मान्छे, सब मारेर आफ्नो इगो पचाउने मान्छे। जितको थुप्रो पहाडै सरी, घमण्ड थियो रगतैभरि। जितको थुप्रो पहाडै सरी, घमण्ड थियो रगतैभरि।
जित्यो नि मायाले, मायाले मायाले क्रुसैको मायाले, मायाले मायाले जित्यो नि मायाले, मायाले मायाले क्रुसैको मायाले, मायाले मायाले जित्यो नि मायाले, मायाले मायाले क्रुसैको मायाले, मायाले मायाले जित्यो नि मायाले, मायाले मायाले क्रुसैको मायाले। मायाले मायाले जित्यो नि मायाले, मायाले मायाले क्रुसैको मायाले, मायाले मायाले जित्यो नि मायाले, मायाले मायाले क्रुसैको